म रोहितमान तामाङ, चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 1, रायनटार घर।
हजुर योभन्दा अगाडिको वडा अध्यक्ष अथवा जनप्रतिनिधि पनि।
हजुर।
हजुरलाई हामी सबैले चिरपरिचित युवा नेता भनेर पनि हामी चिन्दछौँ र विशेष गरेर अहिलेको लागि चाहिँ म चौदण्डीगढी वडा नम्बर 1 मा रहेको विशासय कालिका सहकारी बचत ऋण तथा बचत तथा ऋण सहकारी संस्थाको बारेमा केही प्रश्न सोध्न चाहन्छु।
हजुर।
हजुर भइराख्दाखेरि अथवा जनप्रतिनिधि हुँदाखेरि 2079 सालमा सम्भवतः पहिलोचोटि 40 लाख बजेट निकासा गरिएको भन्ने अहिले आइरहेको छ सामाजिक सञ्जालमा।
हजुर।
यसबारे प्रश्न बनाइदिनु न।
हस्, यो चौदण्डीगढीमा रहेको विकासे सहकारी संस्थाको विषयमा म वडा अध्यक्ष भइरहँदाखेरिको अन्तिम सालको कार्यकाल थियो अथवा अन्तिम वर्ष चलिरहेको थियो।
हजुर
सोही अवस्थामा समितिबाट चाहिँ युवा स्वरोजगार कार्यक्रमबाट चाहिँ 1 करोडको चाहिँ कार्यक्रम प्रपोजल हामीले पेसेका छौँ, पेस्नु पर्नेछ, त्यसको लागि सिफारिस गरिदिनु होला भनेर चाहिँ आउनु भएको थियो। त्यो विषयमा मैले अध्ययन गरेर सिफारिस गरेँ। त्यो कार्यक्रम 1 करोडको पऱ्यो पनि, तर पहिलो किस्ता 40 लाख आएको छ भन्ने कुरा सुनिएको थियो। तर त्यस पछाडि तपाईँको चाहिँ त्यो योजना अथवा त्यो बजेट आइसकेपछि अहिलेसम्म कुनै पनि साधारण सभा नराखिएको र कार्य समितिको पनि सबैलाई यो विषयमा जानकारी नभएको र यसको समस्या भनेको युवा स्वरोजगार कार्यक्रम अन्तर्गत चाहिँ त्यस सहकारीमा रहेका सेयर सदस्यले एकजना बराबर 2 लाख पाउने प्रावधान रहेछ। सोही बमोजिम चाहिँ वितरण गरिनुपर्ने गरिएन भन्ने कुरा चाहिँ गत वर्षको साउनदेखि नै व्यापक रूपमा आवाज उठिरहँदाखेरि मैले व्यक्तिगत रूपमा साथीहरूलाई चाहिँ यो विषयमा तपाईँहरूको चाहिँ सेयर सदस्यको बचतकर्ताको ठुलो चाहिँ जनगुनासो छ, तपाईँहरूले चाहिँ यो बेलैमा यसको चाहिँ तपाईँको चाहिँ सार्वजनिक सुनवाई अनि कसलाई कति ऋण दिनुभएको छ त्यसको पनि तपाईँहरूले चाहिँ सबैलाई चाहिँ सार्वजनिक गरिदिनु भनेदेखि सबैले चाहिँ यो विषयमा चाहिँ प्रश्न हुन्थे। जनगुनासो धेरै छ, त्यसैले तपाईँहरूले चाहिँ यो विषयमा चाँडोभन्दा चाँडो सार्वजनिक सुनवाई गर्ने, साधारण सभा राख्ने, मिति राख्ने काम गर्नु होला भनेर चाहिँ हामीले पटक पटक आग्रह गरेका थियौँ। त्यो गरिरहँदाखेरि पनि अब उहाँहरूले के सोच्नुभयो अथवा के बुझ्नुभयो यो विषयमा चाहिँ अलिकति सहकारीका पदाधिकारी साथीहरूले चाहिँ गम्भीर भएर नसोचेको अवस्था छ।
हजुर।
तर यो भइरहँदाखेरि अस्ति भर्खरै पनि आजभन्दा करिब हप्ता 10 दिन अगाडि चाहिँ पत्रकार साथीहरू आउनुभएको रहेछ, जसमध्येमा हामीलाई पनि सोध्दै खोज्दै आउनु भएको थियो र हामी पनि भेला भयौँ। त्यो सहकारीको विषयमा के हो त, जनगुनासो छ भन्ने कुरा उठिसकेपछि हामी पनि त्यो सहभागितामा आएका थियौँ र त्यहाँ सोध्ने काम पनि भयो। त्यो सोधिरहँदाखेरि त्यस सेयर सदस्य अनि त्यस सहकारीको सञ्चालक समितिको उपाध्यक्ष रानीटार निवासी निर्बहादुर राई अनि त्यस पछाडि त्यही सहकारी संस्था सञ्चालक समिति सदस्य मणिराम राई, उहाँहरू पनि यो विषयमा जानकार नहुनुभएको। हामी कार्य समिति रहँदा पनि यो आएको 1 करोड मध्येमा 80 लाख आएको भन्ने कुरा चाहिँ कार्य समितिका सचिव अथवा पदाधिकारीले भन्नुभएको छ। तर यो विषयमा कति आयो कति आएको हो भन्ने कुरा ठ्याक्कै नभएपछि पछि उहाँहरूले 80 लाख आएको भनेर भन्नुभयो। तर यो भनिरहँदाखेरि जो कोही सेयर सदस्यको पनि अधिकार हो कि कसले ऋण कति पाए त, हामीले कहिले पाउँछौँ अब भनेर सोध्न एउटा चाहिँ पाउने अथवा बुझ्न पाउने एउटा जुन अधिकार छ त्यसलाई पनि उहाँहरूले चाहिँ कुण्ठित गर्दै हामीसँग छ, अब हामी दिन्छौँ दिन्छौँ भन्ने कुरा गर्नुभयो। र त्यही दिन पनि त्यो अफिसको तपाईँले नामावली चाहिँ कतिजनाले ऋण पाउनु भएको छ हामीलाई दिनुहोस् न त भन्दाखेरि अथवा मिडियाकर्मी साथीहरूले त्यो दिनु होला भनेर माग्दाखेरि हामीले पनि ठिकै छ त, अब तपाईँले ऋण लगानी गर्नुभएको छ भनेदेखि कति गर्नुभएको छ, कसलाई दिनुभएको छ, त्यसको डाटा दिनु पऱ्यो, नामावली दिनु पऱ्यो भनेर कुरा गर्दाखेरि रहेको कुरा अफिसको चाहिँ मसँग छैन भन्नुभयो सचिवज्यूले, सहकारीको सचिव ईश्वरी प्रसाद दाहालज्यूले। अनि कोसँग छ भन्दाखेरि यो सहकारीको अध्यक्ष सीताराम राईज्यूले लानु भएको छ, उहाँसँग छ भनेपछि उहाँ कहाँ हुनुहुन्छ भन्दाखेरि बेलटारमा हुनुहुन्छ भन्ने कुरा भयो। फोन कन्ट्याक्ट गर्दा फोन कन्ट्याक्टमा नआएपछि, सम्पर्क नभएपछि अनि हाम्रो त्यतिखेर चक्र राई र लेखक राई भाइहरू जानुभयो बेलटार चाबी लिनुलाई। उहाँ गइसकेपछि चाबी फेरि उहाँले माथि नै छ भनेर भन्नुभएको छ। फेरि माथि नै छ भन्ने क्रममा चाहिँ अनि फेरि माथि सोद्धाखेरि मसँग छैन भन्ने कुरा गर्नु लास्टमा चाहिँ जुन अफिस जुन घरमा चलाइएको छ त्यही घरमा रहेछ। अनि भोलिपल्ट बिहान 7 बजेतिर चाहिँ म त डाटा दिन्छु भनेर भन्नुभयो। अनि हामी पनि त्यो चाघरे भन्ज्याङ भन्ने ठाउँमै बास बस्यौँ। अनि बस्दै गर्दा राति 10 बजे चाहिँ एमालेका वडा कमिटी अध्यक्ष अर्जुन कार्कीकोटी भाइले फोन गर्नुभयो, दाइ यो विषयमा के कसो हो, यसो चाहिँ बसौँ, अलिकति एउटा निकास दिउँ न त, छलफल गरौँ भन्ने कुराहरू गर्नुभयो। अनि हामीले भन्यौँ अब हामी कार्य समितिसँगको कुरा अथवा हाम्रो व्यक्तिगत कुरा होइन, यो समग्र चाहिँ सहकारीको विषयमा कुरा भएको हुनाले यो सहकारी सम्बन्धी कुरामा चाहिँ अब उहाँहरूलाई नै भन्दा राम्रो होला भन्ने कुरा गरिरहँदाखेरि आइदिनु न एकपल्ट भन्नुभयो। हामी साथीहरू चाहिँ सहकारीको अध्यक्ष अनि उहाँहरूको चाहिँ राजनीतिक दलका चाहिँ साथीहरू भेला हुने भएको छौँ। तर त्यसो भइरहँदाखेरि हामी आउँदाखेरि चाहिँ अध्यक्षज्यू आउनु भएको थिएन र हामीले प्रस्ताव गऱ्यौँ, अब अध्यक्षज्यू आउनु भएको रहेछ भन्दाखेरि होइन बसौँ छलफल गरौँ भन्नुभयो। छलफल गरियो, बस्यो। गर्दै गर्दा छलफलमा निकै कुराहरू उठे। उठ्दै गर्दा साथीहरूको कुरा चाहिँ के हो भने, हाम्रो भनाइ के हो भने सहकारीको नियम विनियम त्यसको पनि आफ्नै चाहिँ एउटा क्राइटेरिया होला, तपाईँले जसरी गर्नुभएको छ यो अलिकति सही तरिकाले गर्नु भएन कि भन्ने कुरा उठिरहँदाखेरि तपाईँहरूले चाहिँ यो विषयमा बस्दाखेरि चाहिँ सम्बन्धित मान्छेहरू नआउँदाखेरि चाहिँ कसरी कुरा गर्ने भन्दाखेरि उहाँहरूको फेरि कुरा के आयो भने, एउटा आपत्तिजनक कुरा चाहिँ के आयो भने, अब कमी कमजोरी सबैका हुन्छन्, अब खेदाखेद गर्ने भने खेदाखेद गरौँ, भिड्ने भयो भने भिड्ने पनि भएको कुरा गर्नुभयो। हामीले भन्यो खेदाखेद गर्ने भिड्ने भन्ने कुरा हामीसँग छैन, हामी गर्दैनौँ पनि, गरे पनि होइन। मात्र कुरा के हो भने सहकारीको पैसा सहकारीको नाममा ती सेयर सदस्यको नाममा तपाईँको चाहिँ 80 लाख पैसा खातामा आएको र त्यो पैसा चाहिँ सञ्चालन गर्ने क्रममा चाहिँ सम्बन्धित मान्छेहरूलाई जानकारी नभएको, जस्तै अब 80 लाख पैसा चाहिँ 45 जनालाई बाँडेको भन्ने कुरा, 45 जनामा चाहिँ अब उहाँले चाहिँ नाम सार्वजनिक गर्न मान्नु भएन। यसको कारण के भन्ने कुरा आयो भने धेरैको भनाइ के छ भने सञ्चालक समितिको मुख्य मुख्य मान्छेले 5-7 जनाले चलाएको पैसा तर सबै अरूको नामबाट चलाइएको छ भन्ने कुरा। यसो भनिरहँदाखेरि चाहिँ के आयो भन्दा
यो आशंका मात्रै हो कि यो चलाएको नै हो?
चलाएकै भन्ने कुरा चाहिँ अब त्यहाँको चाहिँ नाम भएका मान्छेले भनिसकेको अवस्था छ होइन।
हजुर
अब कार्य समितिको 5-6 जना मान्छे साथीहरूले चाहिँ अरूको नामबाट चाहिँ पैसा निकालेर चलाएको, किनभने एक व्यक्तिबाट अथवा एकजना सेयर सदस्यबाट 2 लाखभन्दा बढी चलाउन नपाउने प्रावधान रहेछ।
हजुर
त्यस भएको हुनाले अब अरूको सेयर सदस्यको नाम लगाएर अरूलाई सही हिसाब गराएर पैसा चलाएको अवस्था छ। त्यो भएकोले यो विषयमा सार्वजनिक गर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कसैको पनि नाम सार्वजनिक नगर्ने, तपाईँको चाहिँ सोधीखोजी गऱ्यो भने अलिकति आपत्तिजनक कुराहरू गर्ने होइन। अब चाहिँ त्यो भएको हुनाले चाहिँ त्यो अवस्था छ। यो सहकारीको विषयमा हामीले पटक पटक चाहिँ आग्रह चाहिँ गरेका हौँ, तपाईँले चाहिँ सार्वजनिक सुनवाई गर्नु होला, ठ्याक्कै पारदर्शी राख्नु होला होइन। अनि को को सेयर सदस्यले पैसा पाएका छन् तिनलाई पनि प्रश्न पारेर चाहिँ सार्वजनिक गर्नु होला भनेर भन्दा पनि उहाँहरूले नगरेको अवस्था छ।
हजुर। अब साधारण सभा चाहिँ कहिले हुन्छ भनेर चाहिँ उहाँहरूले जानकारी गराइराख्नु भएको छ तपाईँहरूलाई कि केही छ?
हामीलाई त्यतिखेरको अवस्थामा चाहिँ यो असारको अन्तिममा गर्ने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो र अस्ति मैले 2 दिन अगाडि चाहिँ सुनेको थिएँ, यो असारको 26 गते साधारण सभा राख्दैछ अरे भनेर सुनेको थिएँ।
को मार्फत सुन्नुभयो?
यो चाहिँ हाम्रो तारानाथ कटुवाल,
तारानाथ कटवाल। उहाँ चाहिँ के हुनुहुन्छ सहकारी संस्थाको?
उहाँ सल्लाहकार समिति अथवा केमा हुनुहुन्छ मलाई थाहा छैन, तर सेयर सदस्य उहाँ पनि हो, सेयर सदस्य हजुर
उहाँ सेयर सदस्य उहाँ पनि हो। हजुर हुन्छ। तपाईँहरूलाई त अब तपाईँ त पार्टीगत हैसियतले हेर्ने हो भने पनि नेपाली काङ्ग्रेसको नगर कमिटी सचिव पनि, अनि हजुरहरूलाई त अनि पार्टीगत आक्षेप पनि छ अथवा राजनीतिक आक्षेप पनि लागेका छन्।
हजुर हजुर।
अब यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
अब यो नितान्त यो चाहिँ के हो भने राजनीतिक भन्दा पर कुरा, किनभने हामी राजनीतिसँग टचै छैन। किनभने यो त सेयर सदस्यको नाममा सहकारीको नाममा आएको बजेटको सन्दर्भमा यसरी चाहिँ किन गरियो त? 2 वर्षसम्म साधारण सभा नराखिने, साधारण सुनवाई नगरिने, कसैले ऋण खायो भन्दा ऋणीहरूको चाहिँ नाम थाहा नहुनु होइन। यो अवस्थाले चाहिँ हामीले चाहिँ यो विषयमा चाहिँ कुरा उठिरहँदाखेरि के हो त भनेर सोधेको मात्रै हो होइन। यसमा चाहिँ अब योभन्दा बढी जाने होइन, लफडा गर्ने भन्ने कुरा हाम्रो होइन। मात्र के हो भने सम्बन्धित सेयर सदस्यहरूले न्याय पाउनु पर्यो। सम्बन्धित सेयर सदस्यको नाममा आएको बजेट हो भने सोही अनुसार जुन कार्यक्रमको उद्देश्य छ, युवा स्वरोजगार कार्यक्रमको उद्देश्य त त्यसको छुट्टै प्रकृतिको छ नि त। तर यहाँ चाहिँ 5-6 जनाले मिलेर अरूको नामबाट चलाउनु त यो त तपाईँको चाहिँ नीतिसङ्गत भएन। त्यसैले नीतिगत रूपमा चाहिँ यो भएन, किन यसो हुन गयो त्यो के हो त भनेर बुझ्न मात्रै खोजेको हो, यसको अन्यथा केही होइन। तर साथीको बुझाइ चाहिँ यहाँ चाहिँ अब राजनीति भयो, यो भयो, त्यो भन्ने एउटा आरोप छ। त्यसैले त्यो आरोप चाहिँ नितान्त उहाँहरूको चाहिँ गलत सोचाइ हो भन्ने मेरो चाहिँ बुझाइ हो। किनभनेदेखि हामी त नितान्त सहकारीको सेवा सदस्यलाई अन्याय भएको रहेछ कि क्या हो त, अन्याय भएको रहेछ भने किन यसो भयो भन्ने हो, छैन भनेदेखि ल ठिक छ भन्ने हो, नभए त हाम्रो यहाँभन्दा अरू केही कुरै होइन। सहकारीले गरेको गतिविधिप्रति अब सेयर सदस्य र बचतकर्तालाई अन्याय भएको छ भने त किन अन्याय भयो त भन्ने कुरा मात्रै हो। त छैन भने त यो स्थितिको त यसमा कसैले चाहिँ दोषारोपण गर्नुपर्ने, राजनीतिको कुरा जोड्नुपर्ने, दुनियाँ कुरा लाउनुपर्ने कुनै कारणै छैन।
हजुर, अनि हजुर पूर्व जनप्रतिनिधि भएको हिसाबले पनि अर्को थप प्रश्न पनि मैले गर्न चाहेँ। अहिले जुन शारदा मावि कटरे छ, उहाँ त त्यही सामुदायिक विद्यालयकै एक राहत शिक्षक ईश्वरी दाहाल हुनुहुन्छ।
हजुर हजुर,
के उहाँले संस्थामा सचिव बसेर सहकारी संस्था चलाउन मिल्छ?
त्यो अब नियमसँग चाहिँ अब कर्मचारीहरूलाई चाहिँ नराख्नु भने हुन्छ, तर त्यतिखेर अवस्थामा साथीहरूले अब काम गर्ने मान्छे चाहिएको के चाहिएको, उहाँहरू भनेको त एकदम सक्रिय मान्छे, एक्टिभ मान्छे भनेर चाहिँ त्यतिखेर साथीहरूले जुन कार्य समिति राख्नुभयो होइन, अब उहाँहरू सक्रिय मान्छे हुनुहुन्छ, त्यो एउटा पाटो छँदैछ।
कति सालबाट चाहिँ यो समिति, यो जुन सीताराम अध्यक्ष हुनुहुन्छ अहिलेको वर्तमान सीताराम राई अहिलेको वडा नम्बर चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरू चाहिँ कहिले चाहिँ समितिमा प्रवेश गर्नुभएको, नयाँ समिति चयन भएको?
हजुर, नयाँ समिति चयन भएको लगभग ठ्याक्कै त मैले बिर्सेँ, सायद 2078 सालमा हो कि 78 या 79मा हुनुभएको हो र यो कार्यक्रम चाहिँ 79मै स्वीकृत भएर आएको हो बजेट चाहिँ भएको भन्नाले सायद उहाँहरू यो 78को अन्तिममा हुनुपर्छ उहाँहरूको नयाँ कार्यक्रम चयन भएको चाहिँ।
79मै सुरु भएको। हजुर, त्यहाँ उहाँहरूकै समितिमा चाहिँ यो अपचलन अथवा अनियमितता भएको भन्ने बुझिन्छ।
हजुर हजुर, सम्बन्धित मान्छेले पाउनु पर्ने छ, नपाइएको भन्ने कुराहरू बुझिन्छ, किनभने अरूको नाम लगाएर गरेको अर्थ रहेछ। त्यसैले यो चाहिँ गलत हो भन्ने हाम्रो बुझाइ हो। यदि गरेको हो भने, होइन भने चाहिँ गलत हो, गरेको छैन भने त कुरै सकिहाल्यो, क्लियर भइहाल्यो।
अब यसलाई हामीले के कसरी बुझ्न सकिन्छ? यसलाई अनियमितता भएको आशंका भनौँ कि भ्रष्टाचार भनौँ?
अब यो चाहिँ नीतिसङ्गत भएन भन्ने कुरालाई त अब अनियमितै भन्नु पऱ्यो, किनभने युवा स्वरोजगार कार्यक्रम भनेको त एक सेयर सदस्य बापत 2 लाख मात्रै दिने भन्ने कार्यक्रम यसको उद्देश्य नै कसरी हुन्छ, सेयर सदस्यलाई चाहिँ आर्थिक समृद्धि गरौँ भन्ने हो नि त।
अनियमितता बुझ्न सकिन्छ? हजुर हजुर
तर त्यो आर्थिक समृद्धि गर्ने क्रममा एउटा व्यक्तिलाई चाहिँ अथवा एउटा सेयर सदस्यलाई 2 लाख दिने भन्ने कार्यक्रममा चाहिँ एकैजना व्यक्तिले चाहिँ 5-7 जनाको नाममा चलाउनु भनेको त त्यो त कार्यक्रमको उद्देश्य अनुसार परेन नि त। त्यो नपर्नु भनेको त नीतिगत रूपमा त यो त अनियमित देखियो नि त, त्यो चाहिँ भन्ने कुरा हो।
हजुर हजुर, हस्, तपाईँलाई फेरि निष्कर्ष पाउँछ भन्ने के आकलन गर्न सकिन्छ?
अब यो विषयमा चाहिँ सञ्चालक समितिले यसको चाहिँ
हजुर, अथवा कसरी जाओस् भन्ने तपाईँको चाहिँ सुझाव रहन्छ?
मेरो चाहिँ सुझावको रूपमा त हिजो पनि थियो, आज पनि रहन्छ, भोलि पनि रहन्छ।
हजुर
कुनै पनि कार्य समितिले काम गर्दाखेरि त्यसको पारदर्शिता हुनुपर्छ भन्ने कुरा हो होइन।
हजुर
यदि उहाँहरूले चाहिँ समयमा साधारण सभा राखेर समयमा आय व्यय प्रस्तुत गरेर सार्वजनिक सुनवाई गरेको भए सायद यो समस्या आउँदैन थियो होला। तर त्यो नआउनुको कारण पछि त रहेछ कुरो भन्ने कुरा बुझ्यो। के कुरा रहेछ भन्दाखेरि त तपाईँको चाहिँ त्यो राख्दै गर्दा, सार्वजनिक सुनवाई गर्दै गर्दा होइन, साधारण सभा राख्दै गर्दाखेरि चाहिँ अब समितिको मान्छेले चाहिँ अरू सेयर सदस्यको नामबाट पैसा चलाएको भन्ने बुझ्यो, त्यही कारणले उहाँहरूले नगरेको छ भन्ने कुरा बुझ्यो। तर अब आउने 26 गतेको साधारण सभामा उहाँहरूले अब के छ उहाँहरूसँग चाहिँ अब कुरा, अब उहाँहरूले के बुझ्नुहुन्छ स्पष्ट त्यहाँबाट बुझिन्छ होला होइन। र उहाँहरूले चाहिँ अब त्यो अस्तिको बसाइमा चाहिँ वास्तवमा सञ्चालक समितिले चाहिँ हामीले गल्ती गरेको हौँ भन्ने महसुस चाहिँ गर्नु भएको छैन। त्यो भएको हुनाले उहाँहरूसँग कुनै त्यस्तो भएको गरेको पाइएन।
गल्ती महसुस भएको भन्ने छैन। हजुर, त्यो दिन अध्यक्षज्यूहरू पनि उपस्थित हुनुहुन्थ्यो?
अब अरू उहाँहरू आउने भन्नुहुन्थ्यो र हामी पनि झऱ्यौँ, त्यहाँ गयौँ, तर उहाँहरू चाहिँ आउनु भएको थिएन, सचिवज्यू आउनु भएको थियो।
हजुर हजुर
उहाँले पनि मैले यसो गरेँ उसो गरेँ दुःख गरेँ भन्दै हुन्थ्यो। दुःख गरेको कुरामा र चाहिँ संस्थामा काम गर्दाखेरि काम नगरिकन त कसरी संस्था चल्छ र, त्यो त एउटा पाटो छँदैछ।
हजुर हजुर।
तर अब यो चाहिँ नीतिगत रूपमा चाहिँ भएन भन्ने कुरा चाहिँ हो हाम्रो चाहिँ।
ए, अब स्कुलको बारेमा हुनु त तपाईँ अब पूर्व जनप्रतिनिधि पनि स्कुलको बारेमा पनि एउटा प्रश्न गर्न मन लाग्यो।
हजुर भन्नु न।
स्कुलको बारेमा भन्दाखेरि चाहिँ अहिले स्कुलको नतिजालाई चाहिँ जुन स्कुल भन्नाले पनि अघिकै भनिहालेँ शारदा मावि होइन, शारदा माविको नतिजालाई चाहिँ अहिले कसरी हेर्नु भइरहेको छ?
हजुर, अब यसो हो, अब एउटा भनाइ छ असफलता नै सफलताको प्रतीक हो भनिन्छ होइन।
हजुर
सदैव त सबै सफल हुन सकिँदैन, तर यहाँको चाहिँ एउटा समस्या के हो भने तपाईँको चाहिँ अलिकति म त पहिलेदेखि म वडा अध्यक्ष हुँदा पनि भन्ने गरेको थिएँ, हरेक कुरामा शिक्षा स्वास्थ्य यस्तो कुराहरूमा चाहिँ हामीले राजनीति नघुसाउँ होइन, जसले गर्दा हाम्रै चाहिँ बालबच्चाको भविष्यमाथि समस्या हुन्छ अथवा त्यहाँ असर पर्छ।
हजुर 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 हजुर
स्वास्थ्य जस्तो कुरामा त मान्छेको जिन्दगीसँग कुरा जोडिन्छ होइन, त्यसो गर्नु हुँदैन भन्ने कुरा चाहिँ मेरो पहिलेदेखि नै आग्रह हो सबैसँग।
हजुर
तर त्यो स्कुलमा चाहिँ समस्या के हो भनेदेखि त्यहाँको केही साथीहरूको अथवा राजनीतिक कर्मी साथीहरूको चाहिँ यहाँ हामीभन्दा अरू हुनु हुँदैन भन्ने एउटा जुन कन्सेप्ट छ त्यसैको प्रतिफल हो भन्छु म। किन भनेदेखि त्यहाँको शिक्षकहरूलाई अनावश्यक रूपमा अरू अन्य चाहिँ पार्टीमा आशा राख्ने मान्छेलाई चाहिँ अलिकति तपाईँको चाहिँ त्यहाँबाट चाहिँ अन्त लखेट्ने, सरुवा गर्ने होइन, अनि अलिकति पेल्ने, अलिकति जुन एउटा परिपाटी छ, हेपाइसी गर्ने परिपाटी छ, त्यो एउटा हो। र अर्को कुरा के छ भने सञ्चालक समिति त्यहाँ बनाउनु पऱ्यो भने त्यहाँ ठुलो आन्थाप हुन्छ। गतपालिका सानो सभामा पनि गएको थिएँ, बोलाएको थियो र जाँदै गर्दाखेरि चाहिँ उहाँहरूको मान्छे अध्यक्ष नभई नहुने अरे, त्यस्तो अवस्था रहेछ। त्यो भएकोले अब मैले त्यहाँ के पनि भन्यो भने साथी हो, सबै पार्टीको मिलेर चाहिँ समिति राखियो भने को स्कुलको चाहिँ राम्रो चाहिँ निगरानी हुन्छ, चेक एन्ड ब्यालेन्स हुन्छ, सञ्चालन गर्न राम्रो हुन्छ भन्दाखेरि अलिक साथीहरूको चाहिँ आफ्नै ऊ छ। र यो हाम्रो वडा एक नम्बर वडामा हकमा चाहिँ जम्मा चारवटा विद्यालय छन्। चारवटा विद्यालयमा तिनवटा विद्यालयमा त्यस्तो कुराहरू कहिले हुँदैन। यो कटहरे सादामाई भन्नेमा चाहिँ साथीको जहिले पनि के रहन्छ भने हामीभन्दा अरू हुनु हुँदैन, चाहे प्र होस् चाहे चाहिँ अध्यक्ष होस्, बनाउनु पऱ्यो भनेदेखि हाम्रै मात्रै मान्छे हुनुपर्छ, हाम्रै मान्छे चाहिन्छ भन्ने उहाँको, अनि अझ उहाँको चाहिँ सदस्य पनि बहुमत चाहिन्छ भन्ने उहाँको त्यस्तो खालको कन्सेप्ट छ क्या। त्यसले गर्दाखेरि चाहिँ हरेक कुराहरूमा चाहिँ शिक्षा जस्तो कुरामा यसो गर्नु हुँदैन भन्ने कुरा राख्दाखेरि उहाँको चाहिँ त्यही बढी चल्ने कारणले पनि आज स्कुल चाहिँ निल गएको हो कि भन्ने मेरो एउटा कुरा हो। अर्को कुरा के रह्यो भने तपाईँको चाहिँ शिक्षक व्यवस्थापनमा त तपाईँको शिक्षकलाई त कम्तीमा म पढाउन आएको मान्छे हो भन्ने कुरामा त उसलाई जागरुक बनाउनु पऱ्यो नि त, उत्साह दिनु पऱ्यो नि त, तर उहाँहरूले चाहिँ निराशा गर्ने काम गर्नुहुन्छ क्या। अनि त्यो भइसकेपछि चाहिँ तपाईँको समस्या के हो भन्दाखेरि अब गुणस्तर शिक्षामा त सुधार आउँदैन होइन, त्यो भएकोले पनि अलिकति गाह्रो भएको छ। त्यो पनि एउटा चाहिँ नि त्यसको पनि असर हुनु त गुणस्तर शिक्षाको कुरामा त सबैकै नै भूमिका रहन्छ, अभिभावक, विद्यार्थी होइन, सञ्चालक समिति, तपाईँको चाहिँ स्थानीय सरकारको सबैको जिम्मेवारी रहन्छ।
हजुर
तर रहिरहँदाखेरि चाहिँ अहिले उहाँहरूको चाहिँ त्यो निलोको विषयमा अथवा स्कुल निलो हुनुको अवस्थामा चाहिँ शिक्षकलाई नै मात्रै दोष दिइरहेको अवस्था छ, तर म्यानेजमेन्टको अवस्था चाहिँ अलिकति कमजोर नै हो। र अहिलेको अध्यक्ष त्यो स्कुलको हरि राई हुनुहुन्छ, उहाँको चाहिँ भूमिका राम्रै छ, तर उहाँ आफू व्यक्तिगत रूपमा एक्लै राम्रो भएर हुँदो रहेछ त्यो, किनभने त्यहाँको व्यवस्थापन पक्षले नै उहाँलाई घेराबन्दीमा पारिसकेपछि त उहाँलाई पनि चल्न गाह्रो हुँदो रहेछ, त्यो हामीले देखेका छौँ होइन।
हजुर
तर हुन त उहाँको के छ आन्तरिक कुरा उहाँहरू जानु, तर यसो हेर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति स्कुलमा चाहिँ अलिकति गैर जिम्मेवारी नै काम भइरहेको जस्तो लाग्छ मलाई।
हस्, हजुरलाई अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् न।
हुन्छ, अब चौदण्डीमा हामीले त विगतदेखि नै जुन एउटा सबै दलको सबै व्यक्तिहरूको जुन एउटा जुन भाइचारा सम्बन्ध छ त्यो यथार्थ कायम रहनुपर्छ भन्ने मेरो चाहिँ सबैलाई आग्रह पहिलेदेखि नै र अहिले पनि छ, भोलि पनि त्यही रहन्छ। तर त्यो चाहिँ साथीहरूको चाहिँ पाइएन। अहिले साथीहरूको चाहिँ यसो गतिविधि हेर्दा चाहिँ त्यो भाइचाराको सम्बन्ध होइन, जुन एउटा सबैको जुन एउटा सदस्यता हुन्छ नि, समन्वयको भूमिका होइन, मिलेर बस्ने वातावरण जुन हुन्छ नि, त्यो वातावरण चाहिँ माथि अलिकति कमी आएको हो कि भन्ने मलाई लागेको छ। समग्रमा चौदण्डीप्रति सबैको चिन्ता चासो माया सबैको छ र त्यो भइरहँदाखेरि पनि अलिकति त्यो खालको गतिविधिले चाहिँ चौदण्डीलाई पक्कै पनि फाइदा गर्छ जस्तो मलाई लाग्दैन। र सहकारीको विषयले पनि पक्कै पनि कहीँ न कहीँ चौदण्डीलाई हरेक कुरामा असर पार्छ र पछि त्यो पर्छ कि भन्ने एउटा चाहिँ हामीलाई चाहिँ चिन्ता लागेको छ। त्यस्तो सायद नहोला, नहोस् भन्ने चाहिँ मेरो चाहिँ मनोकाङ्क्षा छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।